यो को रहेछ हेरौँ न, यसको कट्टु लाएर फोटो खिचिरहेछ, गरेर कट्टु लागेर ल्याउ न यसको फोटो। तेरो सब छ बिचरा दिदीले। इस त माथि आएर बोल, माथि आइज त। यसको फोटो हेर त गाइस कस्तो रहेछ दिदी, हेर हेर एकचोटि स्क्रिनसट गर गर। आइसक्यो, अलि तल प अलि बाबुको बिहा देखाउँछु एकछिनमा।
तान्नु न तान्नु, उहाँलाई के भन्न विचार छ भन्न देऊ त महोदय।
तानेको त आइन त, अनि माथि आएर बोल भनेको त तान्दिनँ, आउँदिनँ। यहाँ फोटो आइसक्यो, कति रहेछ म फोटो राख्छु, एकचोटि सेभ गरेर आउँछु म पक्कालाई।
अँ।
च्यासी न च्यासी रहेछ, मरि च्यासिएको पो रहेछ। छ्या कति रहेछ हेऱ्यौ दिदी?
हेरे।
हेरे यहाँ फोटो राखिदिनुला। कस्तो नभए त क्यामेरा ब्याक गरेर राख्नुपर्ने हो कि क्या हो त?
ए तिमीले त्यो पो राखेको थियो, यति रहेछ, त्यो प्रोफाइल त होइन, यस्तो हो।
कस्तो झिपझिप भए त के भए त नि, अचम्म भयो त।
के गर्छ त बा? ल
सोचिरहेको छु नि त है, नराख हुन्न छोडिदियो।
राखिदियो राखिदियो।
ए कसले सब भनेको छ? ड दिदीले सब भनेको छ, मैले त भनेको हो ठिकै छ अरे। के भने? अलि राम्रोसँग लेख च्याउरी, अलि राम्रोसँग लेख ल, लेख्दाखेरि अलि राम्रोसँग लेख। बाउनी रहेछ सिर्जना चाहिँ।
हुन्न हुन्न छोडिदेऊ।
राख राख, किन भने त यहाँ आएर? राख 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 न, तेरो अनुहार नदेखाए एकछिन राख।
हेरे गाइस, मेरो बुढा खोज्न आउने रे, फेरि आउने यिनी ताल कान्छी हुने भए बकाइदा राम्रो।
युट्युबतिर ऊ पनि कुदोस् न, के भए त अनि?
त्यही भने मैले अब नराम्रो भने छैन उसलाई नराम्रो।
जानु भएको छैन, त्यो 24 तारिक जानुहुन्छ।
फेरि दिदी चाहिँ के
यहाँ
मलाई त्यो चक्लेट र काजु बदाम आइहाल्छ।
भनेको मेरो बुढालाई अरू नै कुरामा।
देख्यौ त कस्तो लाज झड्का प्यारी।
जडको झट्टा है जडो से लगा।
अनुमाया welcome छ, के छ खबर? Hi hi hello hello. म नराम्रो बोल्दिनँ, तिमीहरूले नराम्रो बोल्छौ, मैले कसैलाई नराम्रो बोलेको छैन। अब हामीले कुरा गर्न नपाउने तँलाई
कसैको कुरा नामै लिएको छैन, यहाँ आएर फलानु दिदी ढिस्कानु दिदी भनेर जोड्नुपर्ने आवश्यकतै छैन नि।
किन भन्नु तैँले तँलाई थाहा छ मेरो।
त्यही त, राम्ररी बोल्दा बोल्दा एउटा न एउटा बिचमा आएर बोल्नु पर्ने चाहिँ के छ के हजुरहरूलाई? कसैको नाम लिएको छैन नि त।
त्यही भने।
बोल्ने टिकटक लाइभमा बोलिने अधिकार जसको पनि छ। अझ ज्यानमा जाने कैतीको त छ। हामी त तपाईँहरूभन्दा झन् राम्रो मान्छे हो।
मेरो फोटो हाल्नु फलो गर्नु भन्दै रे, फेरि एउटी प्यारीले आइछिन्, सीताले फलो गर्नु भन्दै आइछिन् बिचरा।
हजुर। यो पूर्वी भन्ने मान्छेलाई तान त माथि।
को हो?
तान्न।
आउनु त। ए मसँग फ्रेन्ड हुनुहुँदो रहेछ त, मेरो यसमा हेर्नु त अरे को हो?
मेरो एसएमएस माथि आइज न नकचरी। मेसेन्जरमा हेर्ने पक्ला, म हेर्छु, म अर्कोबाट हेरिहाल्छु नि भाइ। आइन एउटा लाइक ट्यास्स गरिहेस्, एउटा लाइक मात्रै आहा मान्छे आएन तेरो केही पनि।
हो, सही हो। कसैको कुरा गर्ने हुनुहुन्छ यहाँ आएर?
यहाँ हामीले कसैको कुरा गरेन, कसैको कुरा च्याउरी आएर
टिकटकमा सबै नराम्रो गर्ने तपाईँहरू अरू अरू हो के? यहाँ त कसैले केही बोले छैन नि अहिले त।
मैले यहाँ चिनेँ नि त्यसलाई।
किन आएर अनि पानी माथिको ओभानो बढ्नु यार, सबैलाई थाहा छ, दुई वर्ष भइसक्यो।
एउटा लाइक मात्रै ट्यास्स आयो कान्छी।
सुन न रितिका दिदी, मैले त्यसलाई चिनेँ नि अधिकारीलाई। त्यो त चोक चोकको ऊ हो त, छडेल।
को?
को
चोक चोकमा हिँड्थ्यो कि त्यो त, त्यो देविकालाई अघि त्यो नराम्रो कमेन्ट गर्ने केटी चोक चोकमा आइज 500 500मा भनेर हिँड्ने गर्थ्यो त्यो।
देखाइदिएन? तेरो अनुहार हटा त। हो
ए
भन भन।
सबै त्यसलाई कन्ट्रोल गर।
किन नाम चेन्ज गरेको जान्बी पो रहेछ त यो त। किन नाम चेन्ज गरेको यार? ओए कति राम्री पो देखिँदो, म त कति राम्री पो देखिँदो रहेछु त यार।
अहिले पूर्वी भनिरहेछ पछि।
ब्युटिफुल।
म त्यही भन्न आएको है, मैले त्यसलाई चिन्छु, चोक चोकमा 500मा हिँड्नेवाली हिँडेको थिएँ, मैले देखाएर त्यसलाई। ल गएँ है म।
हस्।
ल
ल ल, राम्रोसँग जानु है।
ओ यो त मसँग नबोली पो गयो त, साथी पो थियो त मसँग।
त्यो एकछिन भलाक्न आएको हो, भलाकी गयो के, कसैसँग नि बोलिन, मसँग नि बोलिन त।
चित्त नबुझेको कुरा पोख्न आएका होलान्।
नि
हेर बहिनी, तिमी आफूले गर्दा अहिले कति थोकमा पुग्यौ।
त्यस्तो क्या अर्कालाई नराम्रो भन्दाखेरि आफूलाई पनि नराम्रो जवाब होइन क्या दिदी।
त्यही भएर कसैको विषयमा कोही छैन क्या यो दुनियाँमा। कति राम्री मान्छे हेर।
मैले नराम्रो बोलेको थिइनँ नि त अहिले, आफूलाई नराम्रो भन्दा
युट्युबमा नि आउँछ बहिनी, आउँछ। ब्लक हाने कि त्यसले मेसेज लेख्न छोडी
छोडी। अब म त्यो नि मलाई त केही 2 वर्ष भइसक्यो, बच्चा पाउने बेला भइसक्यो, बच्चा जन्मिने बेला भइसक्यो, हुर्केर यत्रो हुने बेला भइसक्यो, एउटै कुरालाई घोचघचाएको छ।
डराइ गयो।
तिमीलाई थाहा छ, पुरु तिमीलाई थाहा छ
कति छ हो क्या अब यो कसैले कसैलाई दबाब गर्ने नै होइन, आफ्नो
ल हेर
हो नि।
आफ्नो जीवन जिउन पाउँछन् सबले।
त्यहाँ त कटुला र अलि राम्री जस्तो देखेँ कि यहाँनिर त भन्दा त अब तैँले खोज्न पाइनस् कसैको बुढा के हाल्छस् त बाबु?
सबले
खोज्ने नै अर्काको पुग्यो जाँठो जिन्दगीमा के छ र मरिन।
बहिनीलाई कस्तो आतुर भयो त।
छोडिदिनु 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 अब जसको
हटाइदिनु हटाइदिनु हुँदैन, छोडिदिनु।
अब लेख्न छोडिसकिन् बहिनीले। बहिनी नै आउँछिन् युट्युबमा, हामी मात्रै कति देख्नु त
के उडाइदिइसक्यो मोनिटरले।
है।
नउडा नै एकछिन त हेर्न दिनु, के मजा भयो त खोइ। ए उडाएको रहेछ।
को यो भिडियो र फोटोले केही पनि गर्दैन हो, बन्द गर, चुप लाएर बस।
यिनीहरूले टिकटक अब कोमामा पुग्यो अनि टिकटकले गर्दा टिकटक छोड्नै पर्छ, तिमीहरूले गर्दा मैले टिकटक छोड्नुपर्छ, म बन्द गरेर बस्नुपर्छ भन्ने रमाइलो गरेर बस्छु।
देविकाले रोटी खाएको, मलाई कस्तो रोटीको क्रेभिङ भएको भाइ।
थुक्ने ल्याउ
त स्क्रिन फुटाएर पठाइदे पठाइदे देवी।
ओइ,
के
यो रितिका दिदीले थुक्नेले हो, पेट दुख्छ मरिजान्छ।
यो माथिको सुड्डी किन चुरीपुरी हो रे है, च्यातेर देखाइदिउँ तँलाई।
मलाई भने कसलाई भने?
तेरी माचिक्ने राडी।
ए रितिका दिदी
मैले त केही सुनिनँ, मैले त केही सुनिनँ भाइ।
म अब एक शब्द लेख्यो भने उडाइदिन्छु पोखा दिदी। के कसलाई के भन्नु खोजेको? रितिका दिदीलाई चिनेकै होइन मान्छेले।
म यहाँ चुपो लाएर बसिरहेको छु हेर, म बिरामी छु र मात्रै हो, नत्र भने तिमीहरूलाई म 3 बित्ता यसरी च्यातेर मेरो कालो देखाइदिन्थेँ। म कसैलाई चलाउँदा पनि चलाउँदिनँ, मलाई चलाउनेलाई म एक्लै काफी छु, म आफै ठोक्छु। म कसैलाई वास्ता गर्दिनँ नि सिस्टर। म आएर
राम्रो कमेन्ट गर्नु न हो दिदीभाइ बहिनीहरू सबैजना, हेर्नु गाह्रो छ जिन्दगी।
ओइ
आज विश्वकर्मा पूजाका दिन किन भनाइ खानुहुन्छ? राम्रोसँग बोल्नु त, दुई शब्द भयो नि सबैले।
गुड गुड रे सिर्जनाले।
अरूलाई चलाउन जाँदिनँ, आफ मलाई चलायो भने अनि ठोक्छु, मेरै ब्रड खोलेर भए नि ठोक्छु अहिले एकछिन।
को हो नि है कान्छी सिस्टर रे,
के अरे?
हो नि है कान्छी सिस्टर अरे क्या पूर्वीले। फेरि नाम पनि कति चेन्ज गरे भगवान्, फेरि माया रहेछ अहिले।
हजुर हजुर हो नि।
अहिले यसको आइडी कतिवटा छ, कतिवटा छ नि, थुप्रो छ।
होइन, त्यही हो मसँग साथी भएको आइडी।
बिचरा जानुभयो दिदीको बोलीले एकैछिनमा।
यिनी त भन्दा भन्दै नराम्रो देख्न आएँ, मैले त उडाएँ।
ओ कान्छी त बलक गरेर तल गाली नगर।